तपाईँहरू युट्युब मार्फत मङपु न्युज हेरिरहनु भएको छ र आज यहाँ सरस्वती हायर सेकेन्डरी स्कुलको यहाँनिर भवनमा 28औं भाषा मान्यता दिवस पालन गरिरहेको छ र यही विषयमा हामी साहित्यकार सुरेन्द्र थिङसित केही कुरा गर्न लागिरहेको छौँ। र सर, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। र तपाईँहरू यहाँनिर जुन आज भाषा मान्यता दिवस, जुन 28औं भाषा मान्यता दिवस पालन गर्नु भइरहेको छ र आज यो भाषा मान्यता दिवस पालन गर्नुपर्ने एउटा मतलब उद्देश्य र मनाउनै पर्ने, पालन गर्नै पर्ने यो प्रमुखता चाहिँ किन छ?
हेर्नुहोस्, आज भाषाले मान्यता पाएको पनि 28 वर्ष भइसक्यो। तथापि हामीले भाषाले मान्यता पाएकोमा रमाउन पनि सकेको छैनौँ, दुःख मनाउन पनि सकेको छैनौँ। र हामीले जे जे भाषाका सहुलियतहरू पाएका छौँ त्यो सहुलियतहरूबाट पनि हामी वञ्चित छौँ। र भाषाले नै जातिको गणना हुन्छ अनि जातिले नै संस्कृतिको संरक्षण हुन्छ। र त्यो अवधारणा राखेर हामीले यसपालि 28औं भाषा मान्यता दिवस पालन गर्ने हामीले विचार गऱ्यौँ। र यसमा हामीले विद्यार्थीहरूलाई पनि समावेश गरेर अनि भाषा साहित्यमाथि नै पिएचडी गरेकाहरूलाई पनि हामीले सम्मान जनाएर हामीले यो भाषा दिवस मनाउने योजना बनाएका छौँ।
र यो यही सन्दर्भमा सर, यो जुन भाषा नेपाली भाषा मान्यता दिवस छ र यो मान्यता पाउनभन्दा अघि र यो मान्यता पाइसकेपछि चाहिँ यो नेपाली साहित्य जगत या नेपाली भाषीहरूमा यसको प्रभाव चाहिँ के कसो छ अघि अनि पछि अहिले?
हुन त अब खासै प्रभाव त परेको छैन, तथापि अब प्रशासनिक दृष्टिकोणबाट हेर्नु हो भनेदेखि त हाम्रो नेपाली भाषा त यो पहाडी भेगमा त त्यसै पनि अब सरकारद्वारा अब यो चलन चल्तीमा आएको भाषा हो। र अब बोलचालको भाषामा त उस्तो फरक केही छैन, व्याकरणको हिसाब गर्ले पनि केही छैन। र अब कुनै पनि प्रतियोगितात्मक परीक्षाहरूमा, कम्पिटेटिभ इक्जाम्सहरूमा यो भाषाको माध्यमबाट पनि हाम्रो अब नानीहरूले, विद्यार्थीहरूले केही सहुलियत पाउनेछन्। अब फेलोसिप गर्नेहरूले पनि केही सहुलियतहरू पाउनेछन्, भाषामाथि संस्कृतिमाथि रिसर्च गर्नेहरूले पनि केही सहुलियत पाउनेछन् सरकारबाट निश्चय।
र देशमा अन्य भाषाहरूको तुलनामा यो नेपाली भाषालाई चाहिँ कसरी हेर्नुहुन्छ?
देशमा अन्य भाषाको तुलनामा त हामी धेरै पछि छौँ, हामी धेरै पछि छौँ। हामी जनसङ्ख्याको हिसाबमा यति छौँ उति छौँ भन्छौँ, तर हामीलाई 1000 प्रति पत्रिका बिक्री हुनु, 1000 प्रति किताब छापेर बिक्री हुनु बहुत समय लाग्छ। त्यसको हिसाबले पनि हामी अन्य भाषाको तुलनामा हामी धेरै पछि छौँ। अन्य भाषा हुन त अब अन्य लेखक कविहरू त हाम्रो अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका लेखक कविहरू जन्मिसके, तर बिक्री वितरणको हिसाबमा भने हामी निकै नै पछाडि छौँ।
र यो जुन नेपाली भाषा त हाम्रो मातृभाषा नै हो नि, हामी बोलीचाली गर्ने भाषाहरू हो, यसलाई हामीलाई दैनिक रूपमा पनि चाहिन्छ।
हजुर हजुर।
र हामीले यो जुन नेपाली भाषालाई जगेरा गरौँ, संरक्षण गरौँ, यो भन्नुपर्ने आवश्यकता चाहिँ किन आइरहेको छ सर?
किनभनेदेखि मैले भने नि, अब हामी एउटा वाक्य बोल्नु पर्यो भने त्यहाँ दुईवटा शब्द चाहिँ अङ्ग्रेजी शब्द हुन्छै हुन्छ। त्यो अङ्ग्रेजी शब्द नलगाइकन हाम्रो कुनै पनि वाक्य पुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरिमा पनि हामीले चाहिँ नेपाली भाषा प्रयोग गऱ्यौँ र नेपाली भाषालाई जोगाड गरौँ, संरक्षण गरौँ भन्ने हेतुमा नै आज यो भाषा दिवस पनि यहाँ मनाउने हामीले प्रयास गरिरहेका छौँ।
हुन्छ, धन्यवाद सर।
हस् हस्, धन्यवाद भाइ।
हुन्छ। र दर्शकवृन्द, यसरी आज हाम्रो भाषाले मान्यता पाएको 28औं वर्ष यहाँनिर सरस्वती हाई स्कुलको यहाँनिर एउटा भवनमा सम्पन्न भइरहेको छ र तपाईँहरूलाई बाँकी कार्यक्रमहरूतिर लगिरहेको छु। प्रतीक्षा साँझ।
सम्मानित व्यक्तित्वको अनुरूप यहाँ हामी निमन्त्रणा गरेका छौँ र उहाँलाई पनि हामी स्वागत गर्दै हरामाला अर्पण गर्दछौँ। अनि सम्पूर्ण विशिष्ट अतिथिहरू जसले नेपाली भाषाको यस 28औं मान्यता दिवसको शुभ उपलक्ष्यमा हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय खर्चेर यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई पनि हामी।
र हामीले छोडिपठाएका ती वर्षहरूलाई सम्झेर आज चाहिँ हामीले कसरी कसरी यो नेपाली भाषा मान्यता दिवस समारोह पालन गर्नुपर्छ भन्ने एउटा सोच मङपुवासीमा भयो र आज यो कार्यक्रम यसरी सम्पन्न भइरहेछ। मलाई यो स्वागत सम्भाषणको अभिभार आयो, तर यो समारोहको निम्ति जुन एउटा सोच राखेर यो भाषा मान्यता दिवस समारोह समिति मङपुले यो कार्यक्रम आयोजना गर्यो, यसको निम्ति सबभन्दा पहिला चाहिँ म यो समितिलाई धन्यवाद ज्ञापन गर्छु।
ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मङपुको नेपाली नारी हस्ताक्षर भन्ने बित्तिकै हामी आँखा अगाडि डाक्टर रेमिका थापा आइहाल्छ। उहाँले नेपाली साहित्यलाई दिएको योगदान वर्णन गरि नसक्नु नै छ। उहाँ यसै विद्यालयबाट विद्या आर्जन गरेर यहाँसम्म पुग्नु भएको छ र उहाँको व्यक्तिगत परिचय भन्नपर्दा उहाँको जन्म 28 अक्टोबर 1971 सालमा मङपुमा नै भएको हो र अहिले हाल उहाँ एसिस्टेन्ट प्रोफेसरको ओहदामा मालबजार कलेजमा हुनुहुन्छ। ईश्वरले उहाँलाई अझै नेपाली भाषाको उन्नतिको निम्ति अझै कार्य गरिरहने प्रेरणा दिउन्। उहाँलाई हेरेर हाम्रा विद्यार्थी नानीहरूले अनि हामी अभिभावक
म आफूलाई धेरै भाग्यमानी अनुभव गरिरहेको छु कि यस भवनमा उपस्थित हुनुभएका यति गुणी, यति विज्ञ जनहरूले यति ठुलो सम्मानसँग मलाई अभिनन्दन गर्नुभयो। र अर्को सौभाग्यको कुरा कि मेरा आदर्श, मेरा गुरु श्रीमान केबी सर यस समारोहका अध्यक्ष हुनुहुन्छ अनि मेरा त्यति नै अर्का आदर्श गुरु मोहन ठकुरी सर यस समारोहका मुख्य अतिथि हुनुहुन्छ। यसका साथै यहाँ समाजका विभिन्न क्षेत्रबाट आउनुभएका गुणीजन हुनुहुन्छ अनि विद्यार्थी साथीहरूलाई पनि म यहाँ देखिरहेको छु र यो भाषा, साहित्य अनि शिक्षाको मिलन भएको यो भव्य समारोह छ। तपाईँहरूले मलाई यसको अंश बनाउनु भयो र यति धेरै माया गर्नुभयो, यसको निम्ति तपाईँहरूलाई म दोहोरो अभिनन्दन गर्छु।
उहाँ अहिले राजनीतिमा पनि त्यतिकै अघि आइरहनु भएको छ, सँगसँगै नेपाली साहित्यमा पनि उहाँको पकड छ।
सानी नानी, सकेसम्म तिम्रा आँखाका पानीहरूले आज नै यो घरको माया धोइराख्नु। हरेक बिहानी बाती चढाउने गरेका ती देउरालीलाई पनि अन्तिम पटक छोइराख्नु। अन्तिमचोटि आज नै माइतीको काँधमा सकेसम्म रोइराख्नु। यी घरका भित्ताहरूलाई आज नै मनक्के छोइराख्नु। आज मात्रै हो, आज मात्रै हो साथी सङ्गीहरूलाई मनैले हात हल्लाइराख्नु। दुई चार सम्झनाहरूलाई पछ्यौरीमा कसिराख्नु। आजको घामसितै तिम्रो निम्ति यो घर पनि अन्धकारमा हराउनेछन्। तिमीले सजाइराखेको यो बालापनको आँगन अब उसो तिम्रो निम्ति मात्र माइती घर बन्नेछन्। आजको घामसितै तिम्रो निम्ति यो घर पनि अन्धकारमा हराउनेछन्। तिमीले सजाइराखेको यो बालापनको आँगन अब उसो मात्र तिम्रो निम्ति माइती घर बन्नेछन्। हो सानानी, हो सानानी, भोलिदेखि उदाउने प्रत्येक नयाँ घाम अब उसो तिमीले अर्कै आँगनमा टाङ्नु पर्नेछ। अब उसोको एक जुनी बिहान तिमीले नयाँ घरमा पुज्नु पर्नेछ। सानानी, सानानी, आज तिमी गएपछि केही दिन यी तिम्रो निम्ति बिच्नेछन्। आज तिमी गएपछि केही दिनसम्म यी घरका आँखाहरू तिम्रो निम्ति भिज्नेछन्। सिँगार पटार काम धन्दा सब थोक पन्साएर घरले केही दिन तिमी हराएको बाटो पछ्याउनेछन्। केही दिन घरले तिम्रो नाममा देवीथान गाउनेछन्। भनौँ तिम्रो नाममा घरले केही दिन आफ्नो गीत बिर्सनेछन्। केही दिनपछि यो घर फेरि सधैँ झैँ व्यस्त बन्नेछन्। मुटुबाट तिम्रो नाम काटेर यो घरले फेरि आफ्नो नयाँ गीत लेख्नेछन्। बिर्सनेछ यो घरले तिम्रो बाइचुडीको छनछन, प्रत्येक बिहानीको तिम्रो व्यस्तता अनि गनगन। बिर्सनेछ यो घरले तिम्रो बाइचुडीको छनछन, प्रत्येक बिहानीको तिम्रो व्यस्तता अनि गनगन। त्यसपछि कुनै दिन तिमी आउँदा, त्यसपछि कुनै दिन तिमी आउँदा यो घरको चुलासित तिम्रो हात मिल्ने छैन, आँगनका भङ्गेरी कुखुराहरूसित तिम्रो बात मिल्ने छैन, भाँडा कोठासित तिम्रो जात मिल्ने छैन। भनौँ यो घरको गीतसित तिम्रो कुनै रात मिल्ने छैन। बारीका आरु सुन्तला भोगोटेहरूमा सधैँ झैँ तिम्रो अधिकार चल्ने छैन। बारीका आरु सुन्तला भोगोटेहरूमा सधैँ झैँ तिम्रो अधिकार चल्ने छैन। तिम्रो पार्टीले अघाउने गरेको देउरालीले पनि सधैँ झैँ तिमीलाई पर्खिने छैन। तिम्रो पार्टीले अघाउने गरेको देउरालीले पनि सधैँ झैँ तिमीलाई पर्खने छैन। अब उसो तिमीले यो घरको गीत भुल्नुपर्छ। साननानी, अब उसो तिमीले यो घरको गीत भुल्नुपर्छ। गुराँसे पाखाहरूसित लगाउनुपर्छ।
भ्रम नहो फुटेर जाने सम्हाल्न मैले सकिनँ। भ्रम नहो फुटेर जाने सम्हाल्न मैले सकिनँ। सपना रहेछ यो जिन्दगानी पत्याउन मैले सकिनँ। सोचेकी थिएँ भोलि छ मेरो, सोचेकी थिएँ भोलि छ मेरो, त्यो भोलि कहिले आएन। सोचेकी थिएँ भोलि छ मेरो, त्यो भोलि कहिले आएन। समय नहो, समय नहो बगेर जाने छेकेर राख्न सकिनँ। आएनौ तिमी मेरो आँसु पुछ्न, आएनौ तिमी मेरो आँसु पुछ्न, न मलाई आँसु थियो। आएनौ तिमी मेरो आँसु पुछ्न, न मलाई आँसु थियो। गहिराईमा डुब्ने बानी छ मेरो, किनारमा बस्न सकिनँ। साँचेर राखेको आँसुको बाँध फुटेर गएपछि, साँचेर राखेको आँसुको बाँध फुटेर गएपछि, सुस्तरी बनिरहे म सधैँ कुवा झैँ चल्न सकिनँ। रुवाउनेहरूले नै सिकाए मलाई, रुवाउनेहरूले नै सिकाए मलाई, हँसाउने टाढा गए। रुवाउनेहरूले नै सिकाए मलाई, हँसाउने टाढा गए। भत्किनु मात्र भयो यो जिन्दगी, बनाउन मैले सकिनँ। हजुरहरूलाई अलिकति नकारात्मक यसमा मेरो रचना गन्ध आए भने पनि यसलाई सकारात्मक रूपमा लिइदिनु होला, किनकि मैले यसलाई यो समाजमा भइरहेको कुरालाई भोगेर, म भित्रको मेरो व्यक्तिगत जीवनलाई भोगेर मैले यहाँ यो कुरा लेख्न खोजेकी हुँ। दिनलाई आएका भएनन् कोही, दिनलाई आएका भएनन् कोही, लिनलाई धेरै आए। दिनलाई आएका भएनन् कोही, लिनलाई धेरै आए। कफनमा गोजी हुँदैन रहेछ, कफनमा गोजी हुँदैन रहेछ, यसैले म रिसाइनँ। धन्यवाद।
पैँचो माग्न लजाएर निखलाम होइन, निश्चय भात खाएर सुतेको गाउँ। पैँचो माग्न लजाएर निखलाम होइन, निश्चय भात खाएर सुतेको गाउँ। अनि रातभरि नेट अन गरेर कानमा इयरफोन लगाएर चट्याङसित नडराई बिहान अबेर गरी उठेको गाउँ।
गुड हाल्न घर खोज्ने गाउँथली खै कतातिर लुकियो, लक्कु ढाल्ने खेल खेल्छ कि भनी सिमधाप काकाको उजाड बारीले संसारसम्म ठिटाहरू पर्खिबस्यो। किन सर्वत्र निश्याम? प्राइमेरी छुट्टी भएर पनि अम्लेसो घारीमा लुक्ने कोही छैन, अगेनामा दाउराको धुवाँ फुक्ने कोही छैन, अशुभ समाचार बोकेर आउने कागले टेक्ने घर छेउ हाँगाहरू छैन, सयपत्री मखमली बाँध्ने प्रशस्त धागाहरू छैन, लाजले रङ्गिएका गालाहरू छैन, गाउँकै कथा मञ्चन गर्ने कुनै रङ्गशाला छैन, छैन छैन, बारी पस्ने समय छैन, पसिना बग्ने परिसल छैन। फेरि लुपी स्किन पेन हेर्दै रिसाउँछ गाउँ, सहरको डायबेटिक गाउँतिर किन आफैलाई पस्न तेर्साउँछ गाउँ। दसैँको लुगा दसैँकै दिन लगाएर रमाउँदैन चाहिँ गाउँ, दसैँको लुगा दसैँकै दिन लगाएर रमाउँदैन चाहिँ गाउँ। सुन्तलाको बोक्रा निचोरेर अर्काको आँखा पोल्न मन पराउँदैन गाउँ। तर कता कता बिजुवा चिन्ता बस्छ, ध्यानको मधुर आवाज त सुनिन्छ नि आज पनि। कता कता बिजुवाको चिन्ता बस्छ, ध्यानको मधुर आवाज त सुनिन्छ नि आज पनि। फुल धुप चढाउने देवालय त छ नि हाम्रो माझ पनि। तर भत्किएको छ त केवल आस्थाको फुलहरू, भत्किएको छ त केवल आस्थाको फुलहरू, मुरझाएको छ त केवल विश्वासको फुलहरू। गाउँ सहर बस्यो कि सहर गाउँ बस्यो, सठिक छैन सूचना, अहिलेलाई यति नै गाउँघरको सूचना।
उद्घोषणा धरतीमाथि उभिएर, उद्घोषणा धरतीमाथि उभिएर। फरक सपना देख्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु, फरक सपना देख्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। आकाश छुने सपना देख्नु छैन मलाई, धरतीमाथि बाँच्नलाई सयौँ युद्ध लड्नु छ। चर्किरहन्छ हरपल यहाँ म उभिएको भुइँ, त्यसैले मेरो धरतीको निम्ति युद्ध लड्न सिकाउनु, मान्छेको परिचय कोर्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको, धरतीकै बगैँचामा पुतलीसम्म खेल्न नपाएको, मलाई आकाश छुनु छैन। भाँडाकुटी खेल्दा खेल्दै मेरो धुरीमा खसेको सिंगो रातको कथा बोल्न देऊ, एउटा कुरूप अनुहारको कालो भेद खोल्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। मलाई ताराहरू बटुल्नु रहर छैन, मलाई ताराहरू बटुल्नु रहर छैन, चिचिलादेखि ढल्दै गरेको बुढो बोटसम्मको धरतीको फुल अञ्जुलीमा उठाउने रहर छ। मलाई ताराहरू बटुल्नु रहर छैन, चिचिलादेखि ढल्दै गरेको बुढो बोटसम्मको धरतीको फुल अञ्जुलीमा उठाउने रहर छ। आँधी हुरी झेल्न परेको विपलको रुखको धैर्य मलाई सिकाउनु, मलाई मेरो अनुहार खोज्न सिकाउनु बा मलाई युद्ध लड्न सिकाउनु। आकाश जति फैलिनु छैन मलाई, आकाश जति फैलिनु छैन मलाई, न त हिमाल जति न अग्लो उभिनु छ। मेरो सपना देख्ने आँगनसम्म सुरक्षित छैन यहाँ। एउटा निलो कालो रातलाई झारी मेरै बिहानी कोर्न देऊ, अन्ध युगको आँखामा ज्योति छर्न सिकाउनु, मलाई युद्ध लड्न सिकाउनु बा फरक सपना देख्न सिकाउनु।
चित्रकार। म आज कविता पढेर आफूलाई चित्रकार हुँ भन्ने आज यहाँनिर जमर्को कसेर आएको छु। चित्रकार। रङसित रमाउनु मेरो भाग्य, रङ पोतिएको अनुहार चित्रसित घन्टौँ समय बिताउनु मेरो कर्म, किनकि म एक चित्रकार हुँ। रङसित रमाउनु मेरो भाग्य, रङ पोतिएको अनुहार चित्रसित घन्टौँ समय बिताउनु मेरो कर्म, किनकि म एक चित्रकार हुँ। सबै रङहरूलाई आङमा टाकेर, सबै रङहरूलाई आङमा टाकेर झन्डा माङपाले जस्तै घुङ्ग्रिङ र सेउली नचाउँदै उमेर नपुगी मर्ने मृत आत्माको इच्छा फुटाए जस्तै। सबै रङहरूलाई आङमा ढाकेर झन्डा माङपाले जस्तै घुङ्ग्रिङ र सेउली नचाउँदै उमेर नपुगी मर्ने मृत आत्माको इच्छा फुकाएर सोधे झैँ हाँस्नु लगाएका यी वीर समाजका अनुहारहरू रने मने बिरेले बोकी ल्याएका सब थोक रङ क्यानभसमा कुची घुमाउँदै सत्य चित्र कोरेर देखाउँछु, किनकि म एक चित्रकार। हाँस्नु लगाएका यी देश समाजका अनुहारहरू रने मने बिरेले बोकी ल्याएका सब थोक रङ क्यानभसमा कुची घुमाउँदै सत्य चित्र कोरेर देखाउँछु, किनकि म एक चित्रकार हुँ। कानमा सिउरिएको लुइँचेको प्वाखबाट जब आधा छलिएको दियो प्रकाशमा आमाको शिरमाथि भौतारी उडी हिँड्ने सातो देख्न सक्ने बिजुवाको दुई जोर आँखा अनि मेरो एक जोर फरक रातको अँध्यारो अनि दिनको अन्धकार, किनकि म एक चित्रकार हुँ। कानमा सिउरिएको लुइँचेको प्वाखबाट जब आधा छलिएको दियो प्रकाशमा आमाको शिरमाथि भौतारी उडी हिँड्ने सातो देख्न सक्ने बिजुवाको दुई जोर आँखा अनि मेरो एक जोर फरक रातको अँध्यारो अनि दिनको अन्धकार, किनकि म एक चित्रकार हुँ। बन्बोको पगरीमाथि सजिएको दुम्सीको काँड, बन्बोको पगरीमाथि सजिएको दुम्सीको काँड अनि रङमा डुबेर तिखो तिखो भएका कुचीका टुप्पाहरू देख्दा उल्टो विद्या सिक्नेहरू आत्तिएर कराउँछ, किनकि म एक चित्रकार हुँ। बन्बोको पगरीमाथि सजिएको दुम्सीको काँड अनि रङमा डुबेर तिखो तिखो भएका कुचीका टुप्पाहरू देख्दा उल्टो विद्या सिक्नेहरू आत्तिएर कराउँछ, किनकि म एक चित्रकार हुँ। हे मेरो प्यारो दुश्मन, तपाईँ जहाँ उभिएर सिमानाको मानकुटी देखाउँछौ त्यहीँ माटोका रङहरू टिपी विद्रोहका हुङ्कार फुक्ने एक सिङ्गो चित्र उतार्छु। हे मेरो प्यारो दुश्मन, तपाईँ जहाँ उभिएर सिमानाको मानकुटी देखाउँछौ त्यहीँ माटोका रङहरू टिपी विद्रोहका हुङ्कार फुक्ने एक सिङ्गो चित्र उतार्छु। हजुर हजुर, तपाईँले जे सोचे पनि म खालि एक चित्रकार। धन्यवाद।
यहाँ त मन शून्य शून्य छ। जुनको ज्योत्सना सरेर पर कता कता पुगिसक्यो, मनभित्रको झरना कैद गरिएको छ कुनै तलाउमा। हो, म यति बेलाको कुरा गर्दैछु जुन बेला गुराँसबाट लाली हराइसकेको छ। जुनको चहल त परको कुरा, जुनकेरीको चहल पहल समेत छैन मनमा। अस्थिर छु कसरी भनौँ स्थिरताकै परख नभएपछि, अस्थिर छु कसरी भनौँ स्थिरताकै परख नभएपछि, म चौबाटोमा अलमल्ल छु, मूल बाटो बिर्सिएर दोधारमा छु। एकचोटिलाई अहमको आकाश उघारिदेऊ, एकचोटिलाई अहमको आकाश उघारिदेऊ, लाग्न देऊ मेरा नामका करोडौँ न्याना घामहरू, फाँडिदेऊ वैभावका जङ्गलहरू, रोपिदेऊ मेरै नामका अनगिन्ती गुराँसहरू, फुल्न देऊ मेरा नाममा अनगिन्ती लाली गुराँसहरू। एकपटक फेरि सोध्न सकौँ म तिमीलाई, गुराँसलाई झिलिन जताभावी फुल्न किन प्रतिबन्ध छैन? गुराँस र पहाडको बेनाम सम्बन्ध नै किन जायज छ? माया गरेपछि जरुरी हुन्छ, माया गरेपछि जरुरी हुन्छ अलिकति चञ्चलता, अलिकति भावुकता र अलिकति संयमता। ममा भावुकताको लाली बस्दै गर्दा, अलिअलि चञ्चलताको कोपिला बस्दै गर्दा नै टाँसिएका हुन् बदनामी र बेइमानीका दागहरू। ममा भावुकताको लाली बस्दै गर्दा, अलिअलि चञ्चलताको कोपिला बस्दै गर्दा नै टाँसिएका हुन् बदनामी र बेइमानीका दागहरू। जसलाई टकटक्याउन तिमी हुन पर्थ्यो, जसलाई सम्हाल्न तिमी हुन पर्थ्यो। आखिर मेरो चञ्चलता भन्नु नै तिम्रै खातिर थियो। त्यसो त फुलिसकेरै झर्ने सौभाग्य सबै गुराँसको पनि कहाँ हुन्छ र? त्यसो त फुलिसकेरै झर्ने सौभाग्य पनि सबै गुराँसको त कहाँ हुन्छ र? फुल्नै नपाई पनि झरेका छन् कोही, फुल्नलाई अर्को ऋतु पर्खेर बसेका छन् कोही।
प्रतीक्षाको तपस्या बसिदिन्छ, पहाडले पनि प्रतीक्षाको तपस्या बसिदिन्छ, फेरि अर्को ऋतुमा फुल्ने गुराँसको जोबनमा अर्थ थपिदिन्छ। उसरी नै नयाँ ऋतु कुरिरहेछु म। फुल्नु छ तिम्रो मनको पाखैभरि गुराँस भएर, रङ्गिनु छ तिम्रो मायाको बारीमा गुराँस भएर। त्यसपछि त प्रिय फेरि मनसुन आउनेछ, फेरि चाँदीको जुन लाग्नेछ, मनमा दुधको झरना उसरी नै छङछङ्ती बग्नेछ। भन न प्रिय, तिमी पहाड बनिदिन सक्छौ? धन्यवाद।
स्वीकार्दैछु आज, क्षमा बिनाको अपराध स्वीकार्दैछु आज। बगरबाट उठाएर जसलाई मन्दिरमा राखे, बगरबाट उठाएर जसलाई मन्दिरमा राखे, उही ईश्वरको पाप स्वीकार्दैछु आज। र म एउटा छोटो कविता छ, त्यो यहाँ तपाईँहरू समक्ष सुनाउन लागिरहेको छु। यहाँहरू सबैमा आदरणीयहरूमा मेरो नमस्कार। हामी सधैँ त्यो कुरूपताहरूदेखि तर्किरहेको हुँदो रहेछ। कहिलेकाहीँ त्यो कुरूपताहरू पनि सुन्दरता हुँदो रहेछ, सौन्दर्य हुँदो रहेछ। हामी खालि सुख र सम्पन्नताको पछि लागिरहेको हुन्छौँ, लागिरहेको पनि छौँ, तर दुःख पनि त्यतिकै महत्त्व हुन्छ कि भन्ने सोचमा लेखिएको कविता छ। र कविताको शीर्षक छ कुरूपताको सौन्दर्य। बेला बखत धेर उर्लियो जिन्दगीमा र मलाई घचिटिराखोस् किनारतिर, केही क्षण किनारीकृतको बोध गरौँ र सुम्ठिमाउन पाऊँ अवहेलित बगरको खस्रो शरीर अनि बुझ्न सकौँ रुखोपनको वेदना। पहिरो जाओस् बेला बेला जिन्दगीमा, धस्काइराखोस् मनका पाखा भित्ताहरू, विपदको भुतिया अनुहार राम्ररी ठिमाउन पाऊँ, ताकि यो भयावह चोरको मित्रता कति भगर र सेयता हुन्छ जान्न सकौँ। दुःखहरू झरिरहन् जिन्दगीमा, जसरी खसिरहन्छ यो झरी, मलाई कतै पुग्न नदिने प्रिय शत्रुहरूले झैँ नजरबन्द गरोस् कोठाभित्रै, म सुन्न सकौँ उकुस मुकुसको चहलपहललाई आफूभित्रको अथाह सन्नाटालाई। कहिलेकाहीँ त हो चलोस् न आपतको आँधी हुरी जिन्दगीमा, लुचिराखोस् कौलो मनको हाँगा, यी भावुकतादेखि माथि उठेर चियाउन सकौँ घाउका आँखाहरूबाटै नयाँ चिउला फुसाउनुको सङ्घर्षको पीडा। यो सम्पन्नता, यो सुख शान्ति मान्छेलाई तलाउ जस्तो जमाइदिँदो रहेछ। मेरा प्रिय दुःखहरू हो, मेरा हितैषी आपद विपदहरू हो, तिमीहरू छौ र म जिउँदो छु, म चलायमान छु। धन्यवाद।